प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी कलस्सीको पत्रबाट वचन सुन्दैछौँ र तपाईँले मसँग कलस्सीको पत्र पल्टाउनुहोस्। कलस्सी 2 अध्यायको हामी पद 1 देखि लिएर पद 7 सम्म आजको वचनबाट हामी सुन्नेछौँ। कलस्सीको पत्र ठ्याक्क नयाँ करारमा पर्दछ। तपाईँसँग बाइबल छ होला र तपाईँले मसँग पल्टाउनुहोस्। कलस्सी 2 अध्यायको पद 1 देखि लिएर पद 6 सम्म, 7 सम्म यहाँ यसरी लेखिएको छ। म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। म तपाईँलाई उत्साह पनि दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँसँग बाइबल छैन भने बाइबल पनि लिएर आउने प्रयास गर्नुहोस्। यदि तपाईँलाई चाहिँ बाइबलै किन्ने पसल थाहा छैन भने पनि हामीलाई सम्पर्क गर्नुहोस्, हामी बाइबल किन्नलाई सहायता गर्नेछौँ तपाईँलाई। अनि यदि तपाईँ वचन सुन्दै हुनुहुन्छ, तपाईँ लेख्न सक्नुहुन्छ भने कृपया गरिकन नोट पनि गर्नुहोस्, ताकि हामी घरेलु सङ्गतिमा एकसाथ भेट्दै गर्दाखेरि त्यही वचनमा रहेर हामी छलफल गर्दछौँ। भन्दै गर्दाखेरि म पढ्नेछु 2 अध्यायको पद 1। तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियामा भएकाहरू र मेरा मुख नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिको सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। प्रिय, आजको संसारमा हेर्ने हो भने थुप्रै यस्ता थोकहरू छन्, थुप्रै यस्ता आवाजहरू छन् जसले हाम्रा ध्यानहरू आकर्षण गर्दछन्, जसले हाम्रा ध्यानहरूलाई आफ्नोतिर केन्द्रित गर्दछन् र हामी हाम्रो जीवनको अर्थ धेरैचोटि ती थोकहरूमा खोज्ने गर्दछौँ। धेरैचोटि हाम्रो ध्यान ती थोकहरूमा लगाएर हामी हाम्रा जीवनमा ती थोकहरूलाई सबैभन्दा उच्च स्तरमा राख्ने गर्दछौँ, जस्तै सामाजिक सञ्जाल, जस्तै हाम्रा संसारका शिक्षाहरू, दर्शनशास्त्रहरू, हाम्रा धन सम्पत्तिहरू, हाम्रा पढाइ लेखाइ, हाम्रा सम्बन्धहरू, हाम्रा सफलताहरू, यावत थोकहरू हुन सक्दछन्, हाम्रा बुद्धिहरू, हाम्रा पढाइहरू। तर पावलले यहाँ सम्झाउँदछन् कि साँचो ज्ञान र साँचो जीवन केवल ख्रीष्टमा पाइन्छ। पावलले हामीलाई यहाँ 2 अध्यायको पद 1 देखि लिएर 6 पदसम्म चाहिँ हामीलाई सम्झाइरहेका छन् कि साँचो जीवनको अर्थ त ख्रीष्टमा छ। त्यही भएर हामी आजको वचनमा त्यही विषयमा आजको वचनमा हामी वचनलाई हेर्नेछौँ। आजको वचनको मुख्य विचार रहेको छ ख्रीष्ट हाम्रो खजाना हुनुहुन्छ। खजानाको अर्थ सम्पत्ति, ख्रीष्ट हाम्रो सम्पत्ति हुनुहुन्छ, जुन कलस्सीको पत्रको मुख्य विचार पनि हो। कलस्सीको पत्रको मुख्य विचार यो पनि हो कि ख्रीष्ट हाम्रो मुक्ति उद्धारको निम्ति पर्याप्त हुनुहुन्छ, ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। यो दुईटा विचारलाई लिएर हामी आजको वचनलाई हामी हेर्ने प्रयास गर्नेछौँ। प्रियहरू, कलस्सीको पत्रलाई पावल आफैले लेखेका थिए र कलस्सीको पत्रलाई चाहिँ पावलले लेखेर त्यहाँ चिठी पुर्याउनलाई आफ्ना दास, आफ्ना मित्रलाई सँगै अनुरोध गरेका हामी देख्दछौँ। तर कलस्सीमा भएको चर्च चाहिँ पावल आफैले स्थापना चाहिँ गरेका थिएनन्। कलस्सीको चर्चहरू इपाफ्रासद्वारा चाहिँ स्थापना भएको थियो। पावल आफै कलस्से भन्ने ठाउँमा गएका थिएनन्, तर पावलले यसरी भन्दछन्, 1:7 सङ्गी दास इपाफ्रास भनेर भन्दछन्। उनीद्वारा चाहिँ कलस्सीमा चाहिँ मण्डलीहरू, चर्चहरू स्थापना भएका थिए। पावलले चाहिँ 2 अध्यायको पद 1 यसरी भन्दछन्, मेरो मुखै नदेख्ने। यसको मतलब पावलले त्यहाँका विश्वासीहरूलाई देखेका छैनन्। यसको मतलब पावललाई पनि त्यहाँका विश्वासीहरूले देखेका छैनन्। तर पावलले कसरी थाहा पायो त्यसो भए कलस्सीको मानिसको बारेमा, कलस्सीमा भएका विश्वासीहरूको बारेमा कसरी पावलले थाहा पाएर पत्र लेख्दछ? एउटै मात्र उत्तर इफाफ्रासद्वारा, किनकि पावलको भेट इफाफ्राससँग भएको छ। र इपाफ्रास जो कलस्सीमा मण्डली स्थापना गर्ने मानिस थिए, उनीले चाहिँ पावललाई कलस्सीमा भएका मण्डलीहरूको विषयमा बताएका छन्। त्यसपछि पावलले कलस्सीको मानिसहरूको बारेमा थाहा पाइसकेपछि उनी चिन्तित हुँदै, उनी एकदमै गम्भीर हुँदै, पास्टरीय रूपमा उनी आफ्नो चिन्ता व्यक्त गर्दै, हृदय व्यक्त गर्दै उनले पत्र लेख्दछन् र उनले त्यो पत्र तुखिकस र ओनेसिमस दुईजनालाई पत्र लिएर पठाउँदछन्। यदि तपाईँले 4 अध्यायको पद 7 र 8 हेर्नुहुन्छ भने ती दुईटा मानिसहरूको बारेमा तपाईँले भेट्न सक्नुहुन्छ, जो चाहिँ पावलसँग सँगै साझेदार गरिरहेका थिए सुसमाचारमा, पावलसँग सँगै सेवामा हिँडिरहेका थिए। म पढिदिनेछु 4 अध्यायको पद 7। मेरो विषयमा सबै कुरा प्रिय भाइ विश्वासी धर्मसेवक र प्रभुमा सङ्गी दास तुखिकसले तिमीहरूलाई भन्नेछन्। यसको मतलब पावलले पठाइरहेका छन् र उनीहरूले पावलको विषयमा भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको छु, पावलले पठाएका छन् कि तिमीहरूले हाम्रो विषयमा थाहा पाऊ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन्। तिनीहरूसँग ओनेसिमस पनि आउँदैछन्। सो दुईजनालाई, तुखिकस र ओनेसिमसलाई चाहिँ पावलले पत्र लेखेर सँगै पठाएका छन्। प्रियहरू, गएको हप्ता पनि हामीहरूले सुनेका थियौँ त्यहाँका चर्चको विश्वासीहरूको र लौडिकियामा भएकाको खातिर पावलले सुसमाचारको खातिर कति धेरै कष्ट, कठोर परिश्रम गरेका थिए। लाउडिकिया भन्ने चाहिँ कलस्सेमा रहेको ठाउँ होइन, तर कलस्से भन्दा लाउडिकिया चाहिँ 11 किलोमिटर जति पर थियो। तर पनि लाउडिकिया र कलस्से नजिक नजिक थियो। अब 11 किलोमिटर भन्दै गर्दाखेरि धनगढी, अत्तरियादेखि धनगढीको दूरीमा चाहिँ त्यति पर चाहिँ थियो। यहाँ त 2 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने कसरी तिमीहरू लाउडिकियामा भएकाहरूको मुखै नदेख्ने सबैका खातिर भन्छ। पावलले केवल कलस्सेको मानिसहरूलाई मात्र भनिरहेका छैनन्, तर लाउडिकियाका विश्वासीहरूको निम्ति पनि उनी कठोर परिश्रम गर्दछु भनेर भन्दछन्। सो त्यसको दूरी चाहिँ 11 किलोमिटर थियो। मानिसहरूका विषयमा पावलले इफाफ्रासद्वारा थाहा पाएको कारणले गर्दाखेरि उनले यो पत्र लेख्दै थिए। प्रियहरू, आजको वचनलाई हामी तीनवटा भागमा रहेर हामी सुन्नेछौँ। मुख्य विचार तपाईँले थाहा पाइसक्नु भएको छ र हामी आजको वचनलाई तीन भागमा रहेर हामी सुन्नेछौँ। एक, चर्चप्रति पावलको पास्टरीय हृदय, चर्चप्रति पावलको पास्टरीय हृदय वास्ता। दोस्रो, ख्रीष्टलाई चिन्नु र प्रेम र एकतामा जीवनयापन गर्नु, ख्रीष्टलाई चिन्नु र प्रेम र एकतामा जीवनयापन गर्नु। तेस्रो, ख्रीष्टमा आधारित जीवन जिउनु, ख्रीष्टमा जीवन बिताउनु। तेस्रो, ख्रीष्टमा आधारित जीवन जिउनु र ख्रीष्टमा जीवन बिताउनु। यी तिनैवटा हामी बुदामा रहेर आजको वचनलाई हेर्नेछौँ। प्रियहरू, कलस्सीलाई लेखेको यो पावलको पत्र पढ्दै गर्दाखेरि यस्तो लाग्छ, हाम्रा शरीरमा हात, हाम्रा शरीरमा चक्कुले काट्दाखेरि रगत जहाँबाट पनि बग्छ, त्यसरी नै कलस्सीको पत्रलाई पढ्दै गर्दाखेरि, पल्टाउँदै गर्दाखेरि त्यहाँ चाहिँ ख्रीष्टको बारेमा देखिँदछ। हामी हातमा काट्यो भने रगत बग्दछ, हामी खुट्टामा काट्यो भने रगत बग्दछ। त्यसरी नै कलस्सीको पत्रलाई तपाईँले हेर्नुहुन्छ भने जहाँबाट पल्टाउनु भए पनि येशू ख्रीष्टको बारेमा हामी देख्न सक्दछौँ। सो त्यही भएर आजको मुख्य विचार पनि, आजको मुख्य सन्देश पनि ख्रीष्ट हाम्रो सम्पत्ति र खजाना भन्ने रहेको छ। प्रियहरू, 2 अध्यायको पद 1 देखि 8 सम्म हामी हेर्दै गर्दाखेरि यहाँ पावलको चाहना गरेको कुरा गर्दछन्। पावलको पास्टरीय इच्छा, पास्टरीय हृदयको बारेमा चाहिँ पावलले यहाँ यसरी बताउँदछन्। उनको मुख नदेख्ने मानिसहरूको लागि पनि उनी कति धेरै परिश्रम गर्दैछन्। यसले यो देखाउँदछ कि पावल कति धेरै उनीहरूलाई वास्ता गर्दछन्, उनीहरूको निम्ति कति धेरै परिश्रम गर्दछन्, कति धेरै प्रार्थनामा जीवनयापन गर्दछन् भन्ने कुरा हामी यहाँबाट देख्न सक्दछौँ। त्यसो भए किन पावल त्यहाँका र लाउडिकियामा रहेका क्रिस्चियनहरूको निम्ति यति धेरै परिश्रम गर्दछन्? किन? किनकि उत्तर ख्रीष्टको शरीर चर्च एकतामा प्रेममा बढ्न सकोस् भनेर हो। अर्को सत्यता भनेको किनकि ख्रीष्टको शरीर शुद्ध पवित्र हुन सकेको होस्। किनकि त्यहाँ धेरै यस्ता भाइहरू थिए जो चाहिँ यहुदी भाइहरू आएर जसले चाहिँ झुटा प्रचार गरिरहेका थिए, जसले चाहिँ येशू ख्रीष्ट मात्र पर्याप्त हुँदैन, येशू ख्रीष्ट बाहेक अझै दर्शनशास्त्र पनि हामीलाई चाहिन्छ, यस संसारका आधारभूत सिद्धान्त पनि चाहिन्छ, हामीलाई परम्परा पनि चाहिन्छ भनेर सिकाइरहेका थिए। त्यही भएर पावलले चाहिँ उनीहरूलाई येशू ख्रीष्टको बारेमा फेरि सम्झाइरहेका छन्। येशू ख्रीष्ट नै पर्याप्त हुनुहुन्छ, तिमीहरूलाई अरू थोक चाहिँदैन भन्ने कुरा यहाँ सम्झाइरहेका छन्, ताकि ख्रीष्टको शरीर चर्च पवित्र र शुद्ध हुन सकेको होस् प्रियहरू। र यहाँ परिश्रम गर्नुको कारण पनि पावलले यहाँ पालैपिलो लेखेका छन्। पद 1 देखि लिएर तपाईँले पद 7 सम्म हेर्नुहुन्छ भने विभिन्न कारणहरू तपाईँले भेटाउन सक्नुहुन्छ। परिश्रम गर्नुको कारण 1 नम्बरमा प्रेममा एकसाथ बढिएको चाहन्छन्, त्यस कारणले गर्दाखेरि उनले परिश्रम गर्दछन्। पद 2मै हृदयमा प्रोत्साहित भएको उहाँ चाहन्छन्। परमेश्वरको रहस्यको ज्ञान ख्रीष्टलाई प्राप्त गरून् भन्ने पावलले चाहन्छन्। ख्रीष्टलाई ग्रहण गरे जस्तो उहाँमा जीवन बिताएको पावल चाहन्छन्। धन्यवादी भएर ख्रीष्टमा जरा गाडेको शिक्षा दिए बमोजिम जीवन जिएको, विश्वासमा दरिलो भएर जीवनयापन गरेको पावलले चाहँदछन्। सो यहाँ हामी हेर्छौँ भने एउटा पास्टरको हृदय चाहिँ चर्चप्रति कति धेरै हुन्छ भन्ने कुरा हामीले लिस्ट बनायो भने यहाँबाट पनि हामी लिस्ट हेर्न सक्छौँ, उनले के चाहन्छन्, उनको हृदय त्यहाँको चर्चका मानिसहरूप्रति कस्तो थियो भन्ने कुरा हामी देख्दछौँ प्रियहरू। सो उनले चाहेका कुराहरू, उनले देख्न चाहेका कुराहरू यिनै थिए। त्यसपछि पावलले 2 अध्यायमा त्यसपछि कुरा गर्दछन् पालैपिलो भएर कि प्रेममा एकसाथ बाँधेर तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गर्नुन् भनेर पावलले यहाँ बताउँदछन् प्रियहरू। प्रियहरू, एक क्रिस्चियनको लागि उसको जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय के हो? त्यसो भए उसको जीवनको सबैभन्दा महत्त्वपूर्ण थोक के हो? वा सम्पत्ति वा गाढ धन के हो एउटा क्रिस्चियनको निम्ति? यहुदी क्रिस्चियनहरू आएर त्यहाँका मानिसहरूलाई येशू ख्रीष्टलाई दोस्रो दर्जाका बनाइरहेका थिए। तर प्रश्न यो हो कि प्रियहरू, हामी क्रिस्चियनको निम्ति सबैभन्दा महत्त्वपूर्ण थोक के हो? सो पद 2 भएको त्यही कुरा पावलले यहाँ भनिरहेका छन्। एउटा क्रिस्चियनको निम्ति, साँचो क्रिस्चियनको निम्ति धन भनेको परमेश्वरको सत्यताको गहिरो समझ हो, येशू ख्रीष्टको बारेमा बुझ्नु हो, परमेश्वरको प्रकाशको सार अनि ख्रीष्टलाई जान्नु हो। कुनै क्रिस्चियनले येशू ख्रीष्टको व्यक्ति र कार्य सम्बन्धी परमेश्वरको साँचो प्रकाशले जति राम्रोसँग बुझ्दछ, जति राम्रोसँग जान्दछ, उसले झुटो शिक्षाहरूलाई त्यति धेरै खण्डन गर्न सक्दछ, झुटो मानिसहरूलाई उसले पहिचान गर्न सक्दछ, ऊ आफ्नो विश्वासमा स्थिर रहन सक्दछ प्रियहरू। र जति धेरै तपाईँले ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा जान्नुहुन्छ, त्यति धेरै एकताको सूत्रमा हामी बढ्न सक्दछौँ। हाम्रो चर्च एकताको सूत्रमा सँगै रहेर हिँड्न सक्दछ प्रियहरू। आजको बिहानी भाइ सुदीपले सुरुको प्रार्थना गर्दै गर्दाखेरि पद पढ्दै गर्दाखेरि पनि त्यहाँ भनिरहेको थियो, एउटै परमेश्वर, एउटै बप्तिस्मा, एउटै त्रिएक परमेश्वरको नाममा हामीले बप्तिस्मा लिएका छौँ। प्रियहरू, एउटै सत्यतामा रहेर हामी जीवनयापन गर्दछौँ। यदि हामीले त्यही त्रिएक परमेश्वरको बारेमा हामी जान्दछौँ भने हामीलाई यसले अझै प्रेममा अझै गाढा बनाउँदछ प्रियहरू। एउटै सत्यतामा हिँड्नलाई मद्दत गर्दछ, हामीलाई उत्साहित गराउँदछ। त्यसैले नै हो पावलले भन्न खोजेको कुरा, परमेश्वरको बारेमा बुझाइले ख्रीष्टको शरीर अर्थात् चर्चको सम्बन्धलाई चाहिँ अझै प्रभाव पार्दछ, अझै एकतामा बढाउँदछ प्रियहरू। किनकि प्रियहरू, परमेश्वरले आफूलाई ख्रीष्टद्वारा हाम्रो माझमा प्रकट गर्नुभएको छ। पद 2 पनि पावलले यसरी भन्दछन्, अर्थात् ख्रीष्टलाई प्राप्त गरून् भनेर, परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून् भन्ने कुरा यहाँ गरेको छन्। कारण परमेश्वरले चाहिँ आफैलाई ख्रीष्टद्वारा चाहिँ प्रकट गर्नुहुँदछ। सो पद 1:15 पनि तपाईँले हेर्नुभयो भने उहाँ त्यहाँ पावलले लेख्दछन्, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। यसको मतलब परमेश्वरको प्रतिरूप हुनुहुन्छ येशू ख्रीष्ट। त्यही भएर हामीले येशू ख्रीष्टको बारेमा बुझ्न जरुरी छ। त्यसैले पनि उहाँको सम्बन्धमा आउनको निम्ति पनि हामीलाई ख्रीष्ट चाहिन्छ। हामीलाई धेरैचोटि सर्टकट बाटो मन पर्दछ, कसरी म परमेश्वर कहाँ पुग्न सक्छु, कसरी म एकैचोटि छलाङ लगाएर स्वर्ग पुग्न सक्छु, त्यो असम्भव कुरा हो त्यो। हामीलाई ख्रीष्ट चाहिन्छ स्वर्ग पुग्नको निम्ति, परमेश्वरको सम्बन्धमा आउनको निम्ति पनि ख्रीष्ट चाहिन्छ। त्यही भएर हामीले अदृश्य परमेश्वरलाई देख्नु छ भने ख्रीष्टको बारेमा बुझ्नुपर्ने हुन्छ, उहाँको स्वभावको बारेमा जान्नुपर्ने हुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा यदि तपाईँलाई जान्नु छ भने तपाईँले येशू ख्रीष्टको बारेमा जान्नुपर्ने हुन्छ प्रियहरू। तपाईँ उहाँको सम्बन्धमा रहनुपर्ने हुन्छ। तपाईँ येशू ख्रीष्टको अगाडि घुँडा टेकेर उहाँसँग पश्चाताप गर्नुपर्ने हुन्छ र उहाँमाथि विश्वास गर्नुपर्ने हुन्छ।
त्यसपछि मात्र तपाईँ र म परमेश्वरको सम्बन्धमा आउन सक्दछौँ। त्यसपछि परमेश्वर र हाम्रो बिचको जुन ग्याप थियो त्यो चाहिँ फेरि पुनर्स्थापना हुन सक्दछ प्रियहरू, नत्र असम्भव छ, नत्र त्यो कुनै पनि आधारमा कुनै पनि हालतमा हुन सक्दैन प्रियहरू। पद 3 ले भन्दछ, उहाँ नै ज्ञान र बुद्धिका सारा सम्पत्ति, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। यो ज्ञान र बुद्धि भनेको के हो? ज्ञान भनेको सत्यतालाई बुझ्नु हो। ज्ञान भनेको सत्यतालाई बुझ्नु, पढ्नु, त्यसलाई लिनु। बुद्धि भनेको त्यस सत्यतालाई जीवनमा लागू गर्नु हो। ज्ञानले विवेकपूर्ण निर्णय हो ज्ञान भनेको, र बुद्धि भनेको विवेकपूर्ण कार्य हो। यी दुवै ख्रीष्टमा पाइन्छन् प्रियहरू। बुद्धि भनेको यस ज्ञानको गहिराईमा प्रवेश गर्दा प्राप्त हुने फल हो। ज्ञान भनेको अध्ययन हो प्रियहरू, र बुद्धि त्यस अध्ययनको फल हो। त्यही भएर हामीले यहाँ भने जस्तै ज्ञान लिनुपर्ने हुन्छ। जब हामी ज्ञान लिँदछौँ त्यो बुद्धिले हामीलाई चाहिँ त्यो ज्ञान भएको कुरालाई चाहिँ हाम्रो जीवनमा लागू गर्नलाई सहायता गर्दछ। अब यहाँ चलाएको शब्द बुद्धिलाई चाहिँ अङ्ग्रेजीमा विजडम भन्दछ, जसलाई चाहिँ अर्को शब्द प्रयोग गर्ने हो भने चाहिँ गर्ने क्षमता, गर्ने क्षमता भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। त्यही भएर यहाँ चाहिँ बुद्धिलाई चाहिँ यसरी हामी बुझ्न सक्दछौँ। पावलले भन्छन् कि ज्ञान र बुद्धिका सबै खजनाहरू ख्रीष्टमा लुकेका छन्, कलस्सी 2:3 मा। पहिलो कोरिन्थी 1:24 पनि पावलले कोरिन्थीको पत्रलाई, कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि यसरी भनेका छन्, ख्रीष्ट परमेश्वरको शक्ति र परमेश्वरको बुद्धि हुनुहुन्छ। त्यही भएर प्रियहरू, हामी ख्रीष्टको बारेमा बुझ्न जरुरी छ। यसको अर्थ प्रियहरू, हामीले सत्य खोज्न अन्यत्र जानु पर्दैन, हामी भौतारिनु पर्दैन। हामी कहिले यो ठाउँमा, कहिले त्यो ठाउँमा, कहिले त्यो गल्लीमा, कहिले माथि, कहिले तल, कहिले पहाडतिर ख्रीष्ट खोजिराख्नु पर्दैन। येशू नै हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। हामीलाई ख्रीष्ट खोज्नु छ भने उहाँको वचन, सत्य वचनमा हामी खोज्नु पर्ने हुन्छ। ख्रीष्ट नै हाम्रो ज्ञान, मार्गदर्शन र उद्धार हुनुहुन्छ प्रियहरू। यदि हामी हाम्रो जीवनको अर्थलाई खोज्छौँ भने ख्रीष्टमा बाहेक अरू कुनै थोकमा हामी भेटाउँदैनौँ। हाम्रो सन्तुष्टि, हाम्रो आनन्द केवल हामी ख्रीष्टमा भेटाउँदछौँ प्रियहरू। धेरै मानिसहरू आफ्नो जीवनको अर्थ पैसामा, शिक्षामा, सम्बन्धमा, शक्तिमा, बुद्धिमा खोजी हिँड्दछन्। आफ्नो गाढ धनको खोजी यी संसारका थोकमा गर्दछन्। तर प्रियहरू, स्थायी बुद्धिको गाढ धन त केवल ख्रीष्टमा पाइन्छ, केवल उहाँमा मात्र पाइन्छ। धेरै मानिसहरूले जीवनको अर्थ यस संसारमा खोज्दछन्, यस संसारबाट उठ्ने धेरै आवाजहरूमा खोज्दछन्। सबैभन्दा ठुलो खजाना त प्रियहरू ख्रीष्ट स्वयं हुनुहुन्छ। मत्ती 13:44 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा मानिसको उदाहरण बताउँदछ, जसले आफूले गाडेर राखेको गढ चारैतिर उसले खोज्छ, खजाना खोजेर हिँड्छ, तर त्यो खजाना आफ्नै घरभित्र छ भन्ने कुरा उसलाई थाहा हुँदैन। तर उसले थाहा पाउँछ, उसले आफ्ना सारा सम्पत्ति बेचेर त्यो जग्गालाई किन्छ ताकि त्यो उसले चाहिँ त्यो गाढधन, उसले सम्पत्ति प्राप्त गर्न सकोस्। उसले त्यो रहस्य थाहा पाउँदछ कि स्वर्गको राज्य चाहिँ त्यो गाढधन जस्तै हो। यदि खोज्दछ, खोजिसकेपछि जब भेटाउँदछ अनि ऊ यति खुसी हुँदछ, उसको निम्ति सबै थोक त्यही नै हुँदछ। उसले आफ्नो संसारका महत्त्वभन्दा महत्त्व, सबैभन्दा अमूल्य चिजलाई पनि त्यागेर त्यसको पछि लाग्दछ भन्ने कुरा बताउँदछ। यदि तपाईँले मत्ती 13:44 हेर्नुहुन्छ भने त्यही गाढधनको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ प्रियहरू। त्यही भएर येशू ख्रीष्ट हाम्रो गाढधन हुनुहुन्छ, जसलाई हामी भेटाउँदै गर्दाखेरि आनन्दित हुँदछौँ, जसलाई हामी भेटाउँदै गर्दाखेरि हामी खुसी हुँदछौँ। हामी यस कारणले पनि खुसी हुँदछौँ कि हामी उहाँसँगै स्वर्गमा जान पाउँछौँ भन्ने कुराले पनि हामीलाई खुसी बनाउँदछ। त्यसो भए प्रियहरू, के ख्रीष्ट तपाईँ र मेरो गाढधन हुनुहुन्छ? के ख्रीष्ट तपाईँ र मेरो सम्पत्ति हुनुहुन्छ? सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा महत्त्वपूर्ण कुरा के ख्रीष्ट हुनुहुन्छ? के हाम्रो जीवनको सबैभन्दा मुख्य केन्द्रमा के ख्रीष्ट हुनुहुन्छ? के प्रियहरू, हामी दैनिक रूपमा ख्रीष्टलाई उहाँको वचनमा खोजी हिँड्दछौँ? मलाई थाहा छैन प्रियहरू, तपाईँको दिनचर्या कसरी बित्दछ। मलाई थाहा छैन तपाईँ बिहान उठेर तपाईँले के गर्नुहुन्छ, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। यदि तपाईँलाई तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण थोकको आवश्यकता छ भने तपाईँले बाइबलमा ख्रीष्टको बारेमा खोज्नुपर्ने हुन्छ। तपाईँले ख्रीष्टको बारेमा बुझ्नको निम्ति परमेश्वरको वचनलाई बिहानै उठेर पढ्नुपर्ने हुन्छ र प्रार्थना गर्नुपर्ने हुन्छ, ताकि तपाईँ त्यो गाढधनको अर्थ बुझ्न सक्नुभएको होस्। दोस्रो बुँदा, जानुभन्दा पहिले पद 4 म पढ्नेछु। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। प्रियहरू, यहाँ झुटो मानिसहरूको बारेमा कुरा गर्दछन् पावलले। बहकाउने वचन कसैले तिमीहरूलाई नछलोस्, तिमीहरू चाहिँ एकदमै झुटा मानिसहरूदेखि चाहिँ तिमीहरू एकदमै चनाखो हो, तिमीहरू विचार गर, धोकामा नपर भनेर पावलले बताइरहेका छन्। यदि तपाईँले पद 8 हेर्नुहुन्छ भने पनि यहाँ पद 8 चाहिँ पावलले भन्दछन्, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्। ती जति पनि थोक छन् त्यो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तमाथि अडिएका हुन्छन् भनेर भन्दछन्। प्रियहरू, पावलले यस्ता मानिसहरूदेखि चाहिँ होसियार हुन भनेर कलस्सीका मानिसहरूलाई बताइरहेका छन्। त्यहाँका मानिसहरूलाई चाहिँ तिमीहरू त्यस्ता मानिसहरूदेखि तिमीहरू एकदमै होसियार रहो भनेर चेतावनी दिइरहेका छन्, उनीहरूलाई सम्झाइरहेका छन्। दोस्रो तिमोथी 4:3 भने जस्तै यस्तो दिन आउनेछ, मानिसहरूले सत्यता सुन्न नचाहने मानिसहरू हुनेछन् भनेर बताउँदछ। प्रियहरू, यस्ता मानिस हुनेछन्, उनीहरूलाई मन परेको कुरा मात्र सुन्न रुचाउने मानिसहरू अबको दिनमा उठ्याउनेछन् भनेर बताउँदछन्। उनीहरूको कानलाई जे ठिक लाग्छ त्यही उनीहरू सुन्न रुचाउँदछन्। उनीहरूलाई जे ठिक लाग्छ, उनीहरूलाई यस भनेको जे कुरामा पनि ठिकै छ भनेको चाहिँ उनीहरू रुचाउँदछन्। त्यस्ता मानिसहरू तिमीहरूका बीचमा छन् भनेर पावलले तिमोथीको पत्रलाई लेख्दै गर्दाखेरि भन्दछन्। प्रियहरू, त्यही भएर पावलले चाहिँ उनीहरूलाई चाहिँ होसियार हुन बताइरहेका छन्, उनीहरूलाई चाहिँ त्यस्ता मानिसहरूको छलमा नआउन बताइरहेका छन्। प्रियहरू, त्यसो भए यिनीहरू यो छलमा नआउन के हुनुपर्दछ? त्यसो भए ती मानिसहरूलाई हामीले चिन्नको निम्ति के आधार हुन्छ प्रियहरू? त्यसो भए पावलले पद 2 र 3 भने जस्तै परमेश्वरको बारेमा ज्ञान हुनुपर्दछ। यदि परमेश्वरको बारेमा ज्ञान छैन भने हामीलाई ती मानिसहरूले त्यत्तिकै बहकाउँदैछन् उनीहरूको वचनद्वारा। यदि हामीले सत्य वचनलाई बुझेका छैनौँ भने उनीहरूले हामीलाई एक मिनटमै बहकाइ सक्छन् प्रियहरू। त्यही भएर हामी बेरियाका मण्डलीका मानिसहरू जस्तै हुनुपर्छ। प्रचार गरेको वचनलाई बाइबलबाट पल्टाएर उनीहरूले पावलले प्रचार गरेको वचनलाई पनि छानबिन गर्दथे। त्यही भएर हामीले पनि प्रचार गरेको वचनलाई छानबिन गर्नुपर्ने हुन्छ। इभन मैले अहिले प्रचार गर्दै गर्दाखेरि पनि मैले प्रचार गरेको बाइबलको वचनसँग मेल खान्छ कि खाँदैन भनेर हामीले विचार गर्नुपर्ने हुन्छ प्रियहरू। यहाँ कति ठुलो मानिस आएर यहाँ प्रचार गर्यो, पिएचडी गरेको डक्टरले आएर प्रचार गर्यो भन्ने होइन प्रियहरू। कति एक्सपिरियन्स भएको पास्टरले अगाडिबाट प्रचार गर्यो भन्ने कुरा होइन। तर हाम्रो दायित्व यही हो कि हामीले प्रचार गरेको प्रचारलाई सुनेर परमेश्वरको वचनसँग जाँच गर्नुपर्ने हुन्छ, जुन बेरियाका मानिसहरूले पनि गरेका छन् प्रियहरू। यदि हामी चाहिँ हाम्रो विश्वासमा स्थिर हुन चाहन्छौँ, यदि हामी झुटो शिक्षकबाट बच्न चाहन्छौँ भने हामीलाई पनि परमेश्वरको वचन जान्नुपर्ने हुन्छ। नियमित रूपमा उहाँको वचन खानुपर्ने हुन्छ। नियमित रूपमा हामी परमेश्वरको मानिसहरूसँग जोडिनुपर्ने हुन्छ। नियमित रूपमा हामी सङ्गतिमा जोडिनुपर्ने हुन्छ। शनिबार हुने, केवल शनिबार हुने सङ्गति मात्र होइन, बुधबार हुने घरेलु सङ्गतिमा पनि जोडिनु पर्ने हुन्छ। यदि त्यसले पनि पुग्दैन भने हामी चेलापनमा हुर्किनु पर्ने हुन्छ। त्यसले पनि पुग्दैन भने बाइबल लिए पुस्तकहरू पढ्नुपर्ने हुन्छ, जसले हामीलाई सत्यतामा स्थिर रहनलाई मद्दत गर्दछ, जसले हामीलाई त्यो विश्वासमा टिकाउनको निम्ति टेवा दिँदछ। प्रियहरू, मण्डलीका सदस्यहरूसँगको भेटघाट, मण्डलीका मानिसहरूसँगको प्रार्थनामा हामी जोडिराख्नु पर्ने हुन्छ र शिक्षा लिने र दिने कुरामा हामी सधैँ तत्पर रहिराख्नुपर्छ। यदि हामी त्यस्ता मानिसहरूबाट बच्नु छ भने, यदि हामी विश्वासमा स्थिर रहनु छ भने प्रियहरू, हामी त्यो गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन नबुझेपछि, नजानेपछि उनीहरूले हामीलाई सजिलै भ्रममा पार्दछन्। त्यही भएर हामी होसियार हुनुपर्दछ प्रियहरू। पद 5 पावलले भन्दछन्, किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा त म तिमीहरूसँग छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। पावल चाहिँ त्यहाँ म चाहिँ शरीरमा नभए पनि म आत्मामा तिमीहरूसँगै छु भन्नेको कारण चाहिँ के हो भन्दाखेरि पावल रात दिन लगाएर त्यहाँका मानिसहरूको निम्ति प्रार्थना गरिरहेका थिए। उनी त्यति मात्र होइन, तर उनले आफ्ना चिनेका मानिसहरूलाई पनि कलस्सीका मण्डलीमा गएर पठाइरहेका थिए, ताकि त्यहाँको चर्च चाहिँ झुटा शिक्षाहरूसँग बच्न सकोस्।
त्यही भएर पावलले बताउँदछन् कि म चाहिँ तिमीहरूसँगै छु र तिमीहरू जुन विश्वासमा स्थिर छौ त्यो विश्वासलाई देखेर म रमाउँदछु। पावल जेलमा बसेर रमाइरहेका छन्। यो पास्टर हृदय हो प्रियहरू। चर्च पवित्रतामा बढ्नु अनि चर्चका मानिसहरू विश्वासमा स्थिर रहनु, चर्चका मानिसहरू परमेश्वरको वचनलाई प्रेम गर्नु, चर्चका मानिसहरू परमेश्वरको वचनको तृष्णा गर्नु, यो पास्टरको निम्ति कति आनन्दको कुरा हो प्रियहरू। इभन त्यो पास्टरलाई दुःख भए पनि, त्यो पावललाई त्यहाँ जेलमा बस्दै गर्दाखेरि दुःख भए पनि, तर पावल रमाउँदछन् प्रियहरू। एउटा पास्टरको निम्ति योभन्दा अझै उत्तम कुराहरू केही पनि हुन सक्दैन प्रियहरू। यो एउटा पास्टरको हृदयको बारेमा यहाँ हामी बुझ्न सक्दछौँ कति रमाइरहेका छन् उनी। उनी शरीरमा आफू नहुँदा पनि उनी त्यहाँ जेलमा बसेर रमाइरहेका छन् प्रियहरू। त्यसपछि हामी आजको वचनको अन्तिम बुँदालाई हेर्नेछौँ, ख्रीष्ट अनुसारको जीवनयापन। ख्रीष्ट अनुसारको जीवनयापन, ख्रीष्टमा जीवन बिताउनु। पावलले भन्छन्, जसरी तिमीहरूले ख्रीष्ट येशूलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेर पावलले बताउँदछन्। आजको वचनको अन्तिम बुँदा, क्रिस्चियन जीवन केवल एकपटक येशूलाई ग्रहण गरेर पुग्यो भन्ने होइन प्रियहरू। ग्रहण गर्नु कुरा मात्र होइन, तर यो त हरेक दिन उहाँसँग हिँड्ने जीवन यापन गर्ने कुरा हो प्रियहरू। सायद यदि कसैले भन्छ भने मैले विश्वास गरिसकेँ, अब म किन चर्च जानु पर्यो भन्छ भने सायद त्यो विश्वासको स्वीकारमा समस्या छ प्रियहरू। यदि म भन्छु मैले प्रभुलाई आफ्नो हृदयले चिनेको छु तर मलाई सङ्गति मन पर्दैन भने प्रियहरू त्यो विश्वासमा समस्या छ, त्यो ग्रहणमा समस्या छ, त्यो मुक्तो स्वीकारमा समस्या छ। मलाई त्यो सङ्गति मन पर्नुपर्छ, मलाई त्यो भेला मन पर्नुपर्छ प्रियहरू। यदि मलाई त्यो भेला मन पर्दैन भने ममा समस्या छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ प्रियहरू। यहाँ पावलले त्यही कुरा गरिरहेका छन्। क्रिस्चियन जीवन केवल एकपटक विश्वास गरेर सकिन्छ भनेन, तर एकपटक विश्वास गरिसकेपछि निरन्तर रूपमा त्यही विश्वासमा हिँडिराख्नुपर्छ, त्यो विश्वासको लडाइँ लडिराख्नुपर्छ अन्तसम्म, नमर्दासम्म। त्यसैले पावलले भन्दछन् मैले आफ्नो दौड सिद्ध्याएँ। किन पावलले नत्र भन्दथे? पावलले त मैले एकचोटि दौडे पुगिहाल्यो भन्थे, तर पावलले के भन्दछन्? मैले आफ्नो दौड सिद्ध्याएँ भन्छन्। जब पावल बुढेसकालमा छन्, बुढेसकालमा हुँदै गर्दाखेरि पावल के भन्छन् भन्दाखेरि प्रभु यदि हुन्छ भने मलाई तपाईँसँग हुन दिनुहोस्, म तपाईँसँग जान चाहन्छु, म मर्न चाहन्छु, तर तपाईँले मलाई जीवन दिनुहुन्छ भने अझै पनि म तपाईँको सेवा गर्न चाहन्छु। तर पावलले बताउँदछन् कि मैले आफ्नो दौड चाहिँ सिद्ध्याइसकेको छु। त्यही भएर हाम्रो क्रिस्चियन जीवन एकचोटि विश्वास गरेर पुग्दैन, निरन्तर रूपमा त्यही विश्वासमा स्थिर रहनु पर्दछ प्रियहरू। क्रिस्चियन जीवन एकचोटि ग्रहण गरेर पुग्दैन प्रियहरू। त्यही भएर पावलले यहाँ चार पाँचवटा कुरा बताउँदछन् कि हामीले चाहिँ येशू ख्रीष्टलाई जुन दिन ग्रहण गर्यौँ र उहाँ जस गर्यौँ त्यसरी नै उहाँमा जीवन बिताउनुपर्छ भन्नुको अर्थ चाहिँ के हो भन्ने कुरामा चाहिँ उनले तीन चारवटा यहाँ बुँदामा कुरा गर्दछन्। पद 7 हेऱ्यो भने धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ, धन्यवाद दिनमा चाहिँ प्रशस्त हुनु पर्यो। तिमीहरूले शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका हुनु पर्यो, येशू ख्रीष्टमा हाम्रो जरा गाडिएको हुनु पर्यो। त्यसपछि उहाँमा निर्माण भएका र विश्वासमा दरिलो भएको हुनु पर्यो। प्रियहरू, सुरुमा त हामी धन्यवादी हुनु पर्यो। परमेश्वरले जे गर्नुभयो हाम्रो निम्ति, उहाँले क्रुसमा हाम्रो प्राणको निम्ति आफूलाई कलवरीको क्रुसमा आफूलाई दिनुभयो र उहाँले हाम्रो दुःख कष्ट भोग्नुभयो, हाम्रो चोटहरू सबै उहाँले भोग्नुभयो, हाम्रो दण्ड परमेश्वरबाटको न्याय सबै उहाँले क्रुसमा भोग्नुभयो। त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। र त्यसपछि हामी शिक्षा दिए बमोजिम त्यही शिक्षामा जरा चाहिँ गाडेको हुनुपर्दछ, ख्रीष्टमा हाम्रो जरा गाडेको हुनुपर्दछ। तेस्रो, हामी विश्वासमा दरिलो हुनुपर्दछ प्रियहरू। पहिलो जरा गाडेको हुनुपर्दछ। गहिरो जरा भएको रुख आँधी आउँदाखेरि पनि ढल्दैन प्रियहरू। अब यो आँधीको समय हो, आँधी फेरि चल्ने गर्दछ। तपाईँले देख्नुभयो होला तपाईँको वरपर जुन रुखहरूको जरा राम्रोसँग गाडिएको छैन त्यो रुख ढल्छ। त्यही भएर हाम्रो जरा बलियो गरिकन गाडेको हुनुपर्दछ। येशू ख्रीष्टमा हाम्रो जरा हुनुपर्दछ। यूहन्ना 15:5 भन्दछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ।
यदि कोही ममा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रियहरू, हाम्रो जरा कहाँ गाडिएर रहेको छ? यदि हाम्रो जरा ख्रीष्टमा छैन भने हामी एक दिन ढल्नेछौँ, हामीलाई उडाएर लानेछ आँधी हुरीले, हाम्रो जीवनको कठिनाइले, हाम्रो जीवनको कष्टले, हाम्रो जीवनमा आउने परीक्षाले एक दिन हामीलाई उडाइ लानेछ प्रियहरू। त्यही भएर हाम्रो जरा चाहिँ ख्रीष्टमा गाडेको छ भने दुःख कष्ट आउँदाखेरि पनि, हाम्रो जीवनमा जतिसुकै परीक्षा आउँदाखेरि पनि, हामी परीक्षित जति हुँदै गर्दाखेरि पनि, पापको सङ्घर्षमा जीवनयापन गर्दै गर्दाखेरि पनि हामी स्थिर खडा हुन सक्दछौँ र हाम्रो जीवनबाट फल फलाउन सक्दछौँ। जसरी यूहन्ना सुसमाचार यूहन्ना 15:5 भन्दछ प्रियहरू, र भजन सङ्ग्रह 1:3 पनि भन्दछ, पानीको छेउमा रोपेको बोट रुखले चाहिँ फल फलाउँदछ। जस्तै हो त्यो रुख चाहिँ जहिले पनि फल फलाउँदछ, जहिले पनि सिजनमा फल दिने रुख हुँदछ। त्यही भएर प्रियहरू, हाम्रो जरा गाडेको हुनुपर्दछ र ख्रीष्टमा निर्माण भएको हुनुपर्दछ। परमेश्वर दिन प्रतिदिन हाम्रो आत्मिक जीवन निर्माण गरेको हामी चाहन्छौँ भने हामी चाहिँ उहाँमा जडा गाडेर निरन्तर रूपमा हामी उहाँको आज्ञामा, दुःख भोगमा, सङ्गतिमा हामी निरन्तर रूपमा आफूलाई निर्माण गर्नुपर्दछ प्रियहरू। र तेस्रो, विश्वासमा दृढ हुनुपर्दछ। जब हामी निरन्तर परमेश्वरमाथि भरोसा गर्छौँ, हामी विश्वासमा बलियो हुँदछौँ प्रियहरू। विश्वास भन्ने कुरा आज आधी केजी थियो, भोलि 1 केजी भयो, भोलि पर्सि 3 केजी भयो, त्यसपछि म 20-25 वर्ष पुग्दै गर्दाखेरि 40-50 केजी भयो भन्ने कुरा होइन प्रियहरू। तर विश्वासको कुरा जसरी दुधे बालक सुरुमा जन्मिँदै गर्दाखेरि दुध खान्छ, त्यसरी ऊ जस्तै बढ्दै गर्दाखेरि उसले भात खान्छ, त्यसपछि उसले कमसल खाना खाँदै गर्दाखेरि दिनदिनको जीवनमा उसले ठोस खानाहरू खाँदै गर्छ, अन्तत ऊ मासुसम्म पनि चपाउन सक्ने हुन्छ। विश्वासको कुरा पनि त्यही हो प्रियहरू, परिपक्व हुने कुरा हो। विश्वास आज 1 किलो भयो, 2 किलो भयो भन्ने कुरा होइन, तर विश्वास भन्ने कुरा हामी परिपक्व हुने कुरा हो प्रियहरू। त्यही भएर हामी निरन्तर रूपमा ती विश्वासमा दृढ हुनुपर्दछ। कठिनाइको अवस्थामा हामी निरन्तर रूपमा जस्तोसुकै परिस्थितिमा उहाँमा चाहिँ भरोसा गर्नु पर्दछ। यसले हामीलाई यो देखाउँदछ कि हामी विश्वासमा परिपक्वतातिर बढ्दैछौँ। नत्र भने यदि हामी दुधे बालक जस्तै छौँ भने फेरि यसले हामीलाई यो कुरा पनि देखाउँदछ कि हाम्रो विश्वासको लडाइँमा हामी कमजोर छौँ, हामी हराइरहेका छौँ। अघि मैले भन्दै गर्दाखेरि पनि क्रिस्चियन जीवन चाहिँ विश्वास गरे पुगिहाल्यो भन्ने होइन, तर त्यही विश्वासमा निरन्तर बढ्ने कुरा हो। यसको मतलब यो हो कि पावलले भने जस्तै मैले आफ्नो दौड चाहिँ राम्रोसँग दौडिरहेको छैन, मैले नियमपूर्वक आफ्नो दौड परमेश्वरको वचनलाई व्यवस्था मानेर मैले दौडिरहेको छैन भन्ने कुरा देखाउँदछ प्रियहरू। त्यही भएर हामी विश्वासमा स्थिर रहन जरुरी हुन्छ। धन्यवादको जीवनयापन गर्नुपर्ने हुन्छ। सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ, कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। धन्यवाद दिने कुराले यो कुरा पनि देखाउँदछ हामीसँग गुनासो छैन। हामी जब धन्यवादी हुन्छौँ यसले यो कुरा देखाउँदछ कि मसँग अब चिन्ता छैन, मसँग अब कुनै पनि गुनासो छैन। यसले यो कुरा देखाउँदछ कि म एकदमै सन्तुष्ट छु भन्ने कुरा देखाउँदछ प्रियहरू। त्यही भएर हामी परमेश्वरलाई धन्यवाद दिन जरुरी हुन्छ। यदि हामी उहाँमा विश्वास गर्दछौँ भने हामी उहाँमा धन्यवादी जीवनयापन गर्नुपर्ने हुन्छ प्रियहरू। प्रत्येक दिनको जीवनमा उहाँले जे गर्नुभएको थियो र जे गर्दै हुनुहुन्छ र जे गर्नुहुनेछ त्यो कुराको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। भोलिको दिनमा हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि उहाँको जय जय जयकार गर्नलाई हामी कहिले पनि थाक्नुहुन्न प्रियहरू। र त्यो भयो भने यसले हामीलाई चाहिँ निरन्तर रूपमा उहाँमा बढ्नको निम्ति सहायता गर्दछ। त्यसो भए प्रियहरू, के तपाईँ र मेरो जडा ख्रीष्टमा गाडिएको छ? के हामी निरन्तर रूपमा विश्वासको लडाइँ लड्दैछौँ? के त्यसो भए प्रियहरू, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण खजाना ख्रीष्ट हुनुभएको छ? के प्रियहरू, तपाईँ र मैले परमेश्वरको वचनलाई पल्टाएर के ख्रीष्टलाई खोज्ने प्रयास गरेका छौँ? जुन गरधन, जमिनमा गाडेको गरधनलाई भेट्नको निम्ति त्यो मानिसले आफ्नो सर्वस्व बेचेर त्यो जग्गा किन्नको लागि तयार थियो, के हामी आफ्नो सबै थोक त्यागेर, हाम्रो समयलाई त्यागेर, हाम्रा सबै हाम्रा महत्त्वकांक्षी भएका हाम्रा जीवनका थोकहरूलाई तल राखेर के तपाईँ र मैले ख्रीष्टलाई माथि राखेका छौँ?
प्रियहरू, यो तपाईँ र मेरो निम्ति प्रश्न आजको वचनबाट रहेको छ। प्रियहरू, के मैले ख्रीष्टलाई विश्वास गरे अनुसारको जीवनयापन छ त? के म त्यही प्रेममा, त्यही एकतामा ख्रीष्टले भने जस्तै मैले जीवनयापन गर्दैछु त? पाउलले भने जस्तै के मैले त्यो दौडलाई अनुशासित भएर दौडिरहेको छु त? प्रियहरू, प्रश्न हाम्रो निम्ति, हाम्रो हृदयलाई जाँच्ने कुरा हो। प्रियहरू, आजको वचनलाई हेर्दै गर्दाखेरि हाम्रो मुख्य खजाना अझै पनि ख्रीष्ट हुनुहुन्न भने सायद तपाईँले चाहिँ आफ्नो विश्वासमाथि र तपाईँको भरोसामाथि चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो खजाना चाहिँ ख्रीष्ट हुनुहुन्छ, केवल ख्रीष्ट मात्रै। तपाईँ र मेरो सम्पत्ति, सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति ख्रीष्ट मात्रै हुनुहुन्छ।